अब अहिले हाम्रो निर्माणमा हामीले धेरै समस्या चुनौतीहरू खेपिरहेका छौँ। उदाहरणको लागि बुटोल नारायणघाट सडक खण्डै हेरौँ अथवा ग्वार्कोको ओभरपास हेरौँ अथवा चाहिँ तपाईँको यो भक्तपुरबाट चाहिँ यो बनेपा धुलीखेल जाने सडक हेरौँ, जहाँ पनि हामीले चाहिँ ढिला काम भइराखेको समाचारहरू पढिराखेका छौँ। र बुटोल नारायणघाट सडक खण्ड त एउटा क्रोनिक एउटा उदाहरण पनि भइसकेको अवस्था चाहिँ छ। अब यो के कारणले भइरहेको छ भन्दा धेरै कारणमध्ये आज म एउटा कुरामा छलफल गर्न चाहेँ। त्यो चाहिँ के हो त भन्दा एकदम लो बिडिङमा चाहिँ ठेक्का जित्ने र समयमा र गुणस्तर निर्माण नगर्ने, यो चाहिँ ठुलो समस्या छ। अहिले हेर्नुहुन्छ भनेदेखि निर्माण व्यवसायीहरूले काम लिनको लागि 40% बिलो 50% बिलो गएर चाहिँ आर्थिक प्रस्ताव दिने, यो त एकदमै नर्मल भइसकेको छ। अब जब हामीले 1 करोडको परियोजना चाहिँ टेन्डर लाउँछौँ, त्यसलाई आएर कसैले 50% बिलोमा म चाहिँ 50 लाखमा गर्छु भन्यो भनेदेखि उसलाई त्यसबाट नाफा पनि उसले कमाउने छैन। त्यही भएर उसलाई त्यो परियोजना समयमा सक्न पनि त्यति प्रोत्साहित हुँदैन, होइन? र एउटा चाहिँ गुणस्तर पनि बन्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर यो लो बिडले गर्दाखेरि पनि आज हाम्रो निर्माणमा चाहिँ एकदमै ठुलो समस्या छ। त्यही भएर ठेक्का लिने र काम ढिलासुस्ती गर्ने र कारबाही भएपछि चाहिँ कानुनी उपचार खोज्ने, त्यस्तो चाहिँ प्रथाहरू चाहिँ एकदमै बढिरहेको छ। त्यसले हाम्रो निर्माणमा चाहिँ एकदमै समस्या सिर्जना गरिरहेको छ। त्यही भएर यो लो बिडलाई चाहिँ कसरी समस्या समाधान गर्ने भन्ने कुरा चाहिँ गहन छलफल गर्नु पर्यो, इन्टरनेसनल प्र्याक्टिसहरू हेर्नु पर्यो। जस्तै हामीले चाहिँ लागत अनुमान गर्दाखेरि जिल्ला दर रेट लिन्छौँ, त्यसमा चाहिँ 15% ओभरहेड राख्छौँ, उसले चाहिँ 15% चाहिँ कमाओस् भनेर लागत अनुमानमा राखिन्छ। तर 50% बिलो जाँदाखेरि त त्यो 15% हिसाब गरे पनि उसलाई त 35% त उसलाई घाटा लागिराखेको हुन्छ। यस्तोमा चाहिँ कसरी गुणस्तरको निर्माण र समयमा निर्माण हुन्छ त्यो ठुलो क्वेसन मार्क छ। त्यही भएर अध्ययन गरेर यसलाई सच्याउनुपर्छ, होइन भने हाम्रो निर्माण क्षेत्र चाहिँ अगाडि बढ्न सक्दैन। धन्यवाद।